हेलो सबैलाई नमस्ते। आज चाहिँ म एउटा कथा सुनाउन गइरहेको छु हैन। त्यसको पनि छुट्टै पाठ सिक हैन, एउटा लेसन छ हैन, सुनिदिनु होला। एउटा सिंह रहेछ हैन। अनि एक दिन चाहिँ सिंहले शिकार गर्नको लागि चाहिँ चरिरहेको क्या, अब घाँस चरिरहेको गाईलाई लहटेछ हैन, मजाले लहटेछ। गाई चाहिँ घाँस खाँदै रहेछ। त्यसपछि अनि गाईले चाहिँ घाँस खाइरहेको बेला सिंहले लहटेछ। गाईले चाहिँ सिंहलाई देखेर भाग्न थालेछ। अनि दुईजना मजाले भागेछन् हैन। गाई पनि मजाले भाग्ने, अनि सिंहले पनि अब आफ्नो शिकार समात्नको लागि त भाग्नु पऱ्यो। अनि गाईले पनि अब आफ्नो ज्यान हैन जोगाउनुको लागि, बचाउनुको लागि, शरीर बचाउनुको लागि त भाग्नु पऱ्यो। अनि भागेछन्। भाग्दा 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 चाहिँ हैन, त्यसपछि दलदल रहेछ। अनि दलदलमा चाहिँ फसिएछन् क्या दुईजना, ठ्याक्कै खसेछन्। अनि त्यसपछि अड्केछन् क्या, आधा घन्टा एक घन्टा भएछ। अनि त्यसपछि हलचल गर्न पनि मिल्दैन होइन, अलिअलि मिल्छ। त्यसपछि अब हिँड्न पनि मिल्दैन दलदलमा त होइन, निस्किन पनि मिल्दैन। अनि त्यसपछि अब टाढा टाढै थिए, नजिक नजिक थिएन नि त। अनि नजिक भए त समात्न मिल्थ्यो, अलिकति फरक फरक अब दूरीमा थियो। अनि त्यसपछि चाहिँ अनि गाईले भनेछ कि सिंहलाई, हाँस्दै भनेछ होइन, अनि ओइ तेरो को छ भनेछ, तेरो को छ बचाउन आउने भनेछ। मेरो कोही पनि छैन भनेछ क्या सिंहले होइन, मेरो कोही छैन बचाउन आउने, म आफ्नै आफ्नो मनको आफै राजा हो, म आफ्नै आफै किङ हो, जङ्गलको राजा पनि हो, तर म आफ्नो मनको पनि आफै राजा हो भनेछ होइन, मेरो कोही छैन भनेछ। अनि त्यसपछि अनि सिंहले चाहिँ गाईलाई तेरो को छ र भनेछ होइन। अनि गाईले हाँस्दै भनेछ होइन, मेरो छन् नि, मेरो मतलब मालिक हुन् छन्, मालिकले मलाई बचाउन आउँछन् भनेछ होइन। त्यसपछि अनि बेलुका हुँदै हुँदै गएछ। अनि त्यसपछि दिउँसो थियो, अनि बेलुका हुँदै हुँदै गएछ। अनि त्यसपछि अब गाईको त मालिक छ नि त। अनि गाई अब आफ्नो मालिकले त अब कता गएछ भनेर चिन्ता गर्ने भयो होइन। अनि खोज्न आएछन्, खोज्दा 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 भेट्टाएछन् होइन। अनि गाईलाई चाहिँ अब निकाल्नु पऱ्यो। अनि निकालेर लग्छन् क्या। अनि गाईले त्यति बेला चाहिँ के भनेर गरेछ, गाईले त्यति बेला चाहिँ सिंहलाई के भनिरहेछ भने, मेरो त मालिक छन्, मलाई आउँछन्, निकालेर बचाउँछन्, लैजान्छन् भन्छ होइन, तेरो कोही पनि छैन भन्छ। अनि त्यसै भएछ होइन, त्यस्तै भएछ। मालिक आयो, बचायो, बेलुका लग्यो। अनि उसलाई त त्यतिकै छोडिदियो। अनि यो कथाबाट सिक चाहिँ अब एउटा पाठ चाहिँ के भन्दाखेरि चाहिँ नि होइन, जसको एउटा आफ्नो मान्छे हुन्छ होइन, जसलाई केयर गर्ने, माया गर्ने, अनि केयर गर्ने, वास्ता गर्ने होइन हुन्छ नि। तपाईँको कोही आफ्नो मान्छे छन्, केयर गर्ने छन् भने चाहिँ अब यदि तपाईँ गलत बाटो या नराम्रो बाटो या कुनै पनि अप्ठ्यारो उसमा हुनुहुन्छ नि, अप्ठ्यारो मोडमा, अप्ठ्यारो सिचुएसन समयमा हुनुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँको आफ्नो मान्छे हुन्छ नि जुन, तिनीहरू चाहिँ आउँछन् क्या, मतलब तिनीहरूले आउँछन्, सम्झाउँछन्, अब गलत बाटो छमा हुनुहुन्छ भने सम्झाउँछन्, या अब अप्ठ्यारो सिचुएसनमा अब हेल्प चाहियो भने पनि उनीहरूले आफ्नोले चाहिँ के जुन आफ्नो हुन्छ नि, नराम्रो कदममा हुनुहुन्छ भने तपाईँ चाहिँ आफ्नो मान्छेहरूले चाहिँ बचाउन आउँछन्। म जे गर्छु आफ्नै मर्जीले गर्छु भनेर भन्नुहुन्छ भने तपाईँ नराम्रो बाटो लाग्न सक्नुहुन्छ, नराम्रो कदम चाल्न सक्नुहुन्छ, नराम्रो सिचुएसन मतलब अप्ठ्यारो सिचुएसनमा पर्न सक्नुहुन्छ नि। त्यति बेला चाहिँ तपाईँ आफ्नै मेरो कोही छैन, मलाई कोही पनि चाहिन्न भन्नुहुन्छ भने चाहिँ त्यति बेला कोही पनि हुँदैन के। तर जब तपाईँको आफ्नो मान्छे केयर गर्ने हुन्छ नि, केयर गर्ने, माया गर्ने, जो रियल हुन्छ नि, जुन चाहिँ वास्तविक के, जसले साँच्चैको गर्छ नि, नत्र भने त अब हुन्छ नि को छ र, मतलबै हुँदैन नि, आफ्नो होइन भने चाहिँ मतलबै हुँदैन क्या। त्यही भएर चाहिँ बुझ्नुहोस्, त्यो कथाकोबाट चाहिँ सिख मिल्ने भनेको त्यही हो। त्यही भएर चाहिँ त्यो आफ्नो जुन हुन्छ नि, मतलब आफ्नो वास्तविक मान्छे के रियल मान्छे जसले गर्छ नि माया केयर गर्छ हो, त्यसको चाहिँ सम्मान, तिनीहरूको चाहिँ त्यो मान्छेहरूको चाहिँ सम्मान, रेस्पेक्ट, केयर, कदर गर्न सक्नु पऱ्यो क्या, कदर गर्नु पऱ्यो होइन। अनि त्यो कथामा चाहिँ सिंहमा के घमण्ड थियो भने चाहिँ मेरो कोही छैन, म आफ्नै मनको आफै राजा हो, मलाई कोही पनि चाहिँदैन, म एक्लै ठिक छु भन्ने थियो नि। तर चाहिँ उसलाई गाह्रो पर्दा चाहिँ कोही बचाउन आउने भएन नि त होइन। उसलाई चाहिँ अप्ठ्यारो मोडमा हुँदा चाहिँ कोही बचाउन आउने भएन नि। तर चाहिँ गाईको चाहिँ आफ्नो चाहिँ मालिक थिए, मालिकले बचाउन आयो, लग्यो होइन। हो त्यसरी नै के अरे सिंहको जस्तो घमण्ड हुनु भएन कि। यदि चाहिँ तपाईँ ठान्नुहुन्छ कि म जे छु ठिक छु, मलाई कोही पनि चाहिँदैन, म जे छु राइट छु, मलाई कोही पनि चाहिँदैन, म आफ्नो उस कुरामा राइट छु भन्ने, अनि कोही सम्झाउन आउँदा तपाईँ सम्झिनुहुन्न भन्छ, तपाईँ चाहिँ नराम्रो कदम चाल्न चाहिँ सम्भावना धेरै हुन्छ तपाईँले अन्जानीमा पनि। तपाईँले चाहिँ यदि अन्जानैमा पनि होइन नराम्रो चाल चाल्नु भएको छ या चाल्न लागिरहनु भएको छ, केही अप्ठ्यारो सिचुएसन छ तपाईँलाई, यदि आफ्नो वास्तविक मान्छे छन् भने नि उनीहरूले चाहिँ तपाईँलाई सम्झाउन आउँछन्। यस्तो मान्छे छन् तपाईँको जीवनमा, जुन वास्तविक मान्छे छन् भने चाहिँ उनीहरूको केयर, मान सम्मान होइन कदर गर्न सिक्नुहोस्। त्यही हो गाइज, बुझ्नुभयो होला भन्नु खोजेको। मन परे चाहिँ लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।